सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
सबैजनालाई यो कार्यक्रम हेरिदिनु हुन, अगाडि आइ हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उभिएर हेरिदिनु हुन। झाँकी तथा मार्च पास कार्यक्रम विभिन्न विद्यालयहरूले लिएर आउँदै हुनुहुन्छ। प्रगति माध्यमिक विद्यालय अगाडि बढ्दैछन्। सागरदेवी मावि, जनज्योति मावि, यसपछि जनज्योति मावि, जनज्योति माविलाई पनि म अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गजरीबाट अगाडि बढिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। रुद्रपुर माविलाई पनि म देखिराखेको छु। अब यसपछि लिटिल रोज बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई अगाडि बढिदिनु हुन मञ्चको अगाडि आउँदै हुनुहुन्छ। Buddhadeep English boarding school, Buddhadeep English boarding स्कुलका भाइ बहिनीहरू मञ्चको अगाडि। अब यसपछि म Rudrapur academy English boarding school, Rudrapur academy English boarding school, त्यसै गरी लुम्बिनी ज्ञान निकेतन, त्यसपछि दुर्गा माध्यमिक विद्यालय लुम्बिनी ज्ञान निकेतनलाई पनि अगाडि मञ्चको अगाडि म देखिराखेको छु। दुर्गा मावि, दुर्गा माध्यमिक विद्यालय चन्दने चौसाबाट, त्यसै गरी क्रिएटिभ लुम्बिनी, क्रिएटिभ लुम्बिनी अगाडि बढिदिनु होला म हार्दिक अनुरोध गरेँ। दुर्गा माध्यमिक विद्यालयका गजनी माध्यमिक विद्यालय, गजनी माध्यमिक विद्यालय मोडर्न भिजन, गजनी माध्यमिक विद्यालय, शान्तिभूमि, शान्तिभूमि आधारभूत विद्यालय, त्यसै गरी बुद्धभूमि आधारभूत विद्यालय तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्दछु। म देख्दैछु मोडर्न भिजनका भाइ बहिनीहरू आफ्नो कला, आफ्नो झाँकी लिएर अगाडि बढ्दै गजनी माध्यमिक विद्यालय, शान्तिभूमि, यसपछि म शान्तिभूमि, शान्तिभूमि आधारभूत विद्यालय, यसपछि बुद्धभूमि, बुद्धभूमि अगाडि बढ्दै हुनुहुन्छ। अब म सरस्वती मावि आफ्नो प्रस्तुति देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ हरैया माध्यमिक विद्यालय। यसपछि म जनचाहना तयारी अवस्थामा बसिदिनु होला। हिमालय आधार त्यसपछि म जनचाहनाका विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। ल, जनचाहना इङ्ग्लिस बोर्डिङ स्कुलका ससाना भाइ बहिनीहरू आफ्नो मार्च पास गर्दै अगाडि बढ्दै, अनि यसपछि new Tribhuvan boarding school Kanchan 1 march past देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ। र लास्टमा ज्ञानोदय माध्यमिक विद्यालय। यसरी आज यस कार्यक्रममा 28वटा विद्यालयले सहभागी भएको म के अरे जानकारी गराउन चाहन्छु। र साथै यो मार्च पासको कार्यक्रम सकिएको जानकारी गराउँदै म यो माइक्रोफोन आजका कार्यक्रम सञ्चालक सरलाई म हस्तान्तरण गर्दै म यमन भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्, नमस्कार।
धन्यवाद यमन भण्डारीज्यू, मार्च पासको लागि सहजीकरण गरिदिनु भएकोमा उहाँलाई फेरि पनि आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आसन ग्रहणको क्रममा विद्यालयले रनिङ्ग सिल।
हाम्रा बालबालिकाहरू भोलिका कर्णधार हुन्। यिनीहरूको दक्षता, सामर्थ्य, काबिलियत, योग्यता प्रदर्शन गर्ने प्लेटफर्म बनेको आजको दिन हो। यसैगरी यस दिनलाई विशेष महत्त्वका साथ कञ्चन गाउँपालिकाले विगतका वर्षदेखि राष्ट्रपति रनिङ्ग सिल्डको नामबाट सञ्चालन गर्दै आइरहेको तपाईँ हामी सबैलाई विदितै छ। यो सन्दर्भमा कञ्चन गाउँपालिकाले समयमा यो कार्यक्रम आयोजना गरेर भाइ बहिनीहरूको प्रतिभालाई प्रस्फुटन गराउने जुन अवसर सिर्जना गर्यो, म सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयको तर्फबाट कञ्चन गाउँपालिकालाई म हार्दिक धन्यवाद एवं आभार टक्र्याउन चाहन्छु। र यो वर्ष विशेष गरेर हामीले कञ्चन गाउँपालिकाले यसलाई दुई ढङ्गबाट कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। विगतका वर्षमा हामीले फिल्ड र ट्र्याक गरेर हामीले कार्यक्रम चलाइरहेको अवस्था हो भने यो वर्षदेखि मार्शल आर्ट अर्थात् ताइक्वान्डो र कराते समेत 24वटा गोल्ड मेडलहरू त्यता रहने गर्छन् भने यतातर्फ 30वटा गोल्ड मेडलहरू फिल्डतर्फ ट्र्याकतर्फ 30वटा गोल्ड मेडलहरू रहने गर्छन्। ती बीचबाट निखारिएर आएका भाइ बहिनीहरू जिल्ला प्रदेश हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा आफूलाई भोलिका दिनमा अब्बल स्थापित गर्न यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। त्यो अवसर सबैले पाउनुहुन्न, तर पनि उत्कृष्ट मध्येको उत्कृष्टले पाउनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूले अनुशासनपूर्वक आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ, सबैले खेलको मर्यादालाई पालना गर्नुहुनेछ र खेललाई उच्च महत्त्व दिँदै शिक्षा सँगसँगै पढाइलाई को एउटा अभिन्न अङ्ग हो भन्ने कुरालाई यसै मार्फत आफूलाई स्थापित गर्दै आफ्नो गाउँको, आफ्नो परिवारको, आफ्नो विद्यालयको, आफ्नो देशको नाम खेलकुद मार्फत पनि हामीले उज्जवल बनाउन सक्छौँ, आफ्नो जीविको निर्वाह गर्न सक्छौँ भन्ने कुरालाई मनन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँ अलिकति कुरा साथीहरूबाट आएको विषय मैले यहाँनिर अनुरोध गर्नै पर्ने हुन्छ। विगतका वर्षमा राष्ट्रपति रनिङ्ग सिल्ड तथा कञ्चन प्रतिभा सप्ताहको नामबाट हामीले सञ्चालन गर्दै आएका थियौँ, तर अहिलेको वर्ष र विगतको वर्षदेखि थोरै त्यसलाई परिमार्जन गरिएको अवस्था रहेको छ। साथीहरूको गुनासो साहित्यिक विधा किन हुन सकेन भन्ने रहेको अवस्थालाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी सायद प्रभाव बैठकबाट साहित्य विधालाई मासिक रूपमा क्यालेन्डर बनाएर कार्यक्रम गर्दै जाने भनिएको थियो र त्यो काम प्रारम्भ पनि गरिएको छ। विगतमा कञ्चन गाउँपालिकाकै नेतृत्वमा हामीले हाजिर जवाब प्रतियोगिताहरू सम्पन्न गरेका थियौँ। बाँकी यो कार्यक्रम सकिएपछि कञ्चन गाउँपालिकाले, शिक्षा समितिले भाइ बहिनीहरूका साहित्यिक कार्यक्रमहरूलाई पनि अगाडि बढाउनेछ र त्यसको लागि तयारी अवस्थामा रहनु हुन म अनुरोध गर्न चाहन्छु। र बाँकी कञ्चन गाउँपालिकाभित्र सबै खालका संस्थागत र सामुदायिक विद्यालयलाई एउटै छातामुनि ल्याएर सबैलाई समान अवसर प्रदान गरिएको विगतको संस्कारलाई यो समयसम्म पनि वर्तमान गाउँपालिकाले पनि त्यही अनुसार अगाडि बढाएकोमा म संस्थागत विद्यालयहरूको तर्फबाट पनि म हार्दिक धन्यवाद र आभार टक्राउन चाहन्छु। वास्तवमा हामीले दिने शिक्षा भनेको यो समाजलाई हो, चाहे त्यो संस्थागतमा होस् त्यो सामुदायिकमा होस्। हामी बिचमा स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा भएन भने अगाडि बढ्ने बाटोहरू एकदमै प्रतिस्पर्धी जमानामा हामी खरो उपस्थित हुन नसक्ने भएको हुनाले यसलाई कुन विद्यालयको विद्यार्थी हो भन्ने भन्दा पनि यो विद्यार्थी अब्बल छ कि छैन, यो योग्य छ कि छैन, यो काबिल छ कि छैन, काबिल विद्यार्थी जो जहाँ जुन अवस्थामा रहे पनि उसले स्थान पाउनुपर्छ भन्ने मान्यतालाई सिङ्गो कञ्चन गाउँपालिकाले आत्मसात गरेकोमा पुनः धन्यवाद दिँदै यो कार्यक्रम 4 दिनसम्म सञ्चालन हुने 29 गते हामी समापन गर्ने योजना रहेको हुनाले 29 गतेको दिन सबै साथीहरू यसै गरी सहभागी हुने र भाइ बहिनीहरूलाई पनि सहभागी हुन अनुरोध गर्दै म आफ्ना भनाइहरू यहीँ बिट मार्न अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
विद्यालय रोज्नुभयो, उहाँहरूको अभिभावकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र 620 जना शिक्षक साथीहरू जसले यो कञ्चन गाउँपालिकाको विद्यालय र शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ भनेर आफ्ना थुप्रै समस्याहरूलाई थाती राखेर कञ्चन गाउँपालिकाको शिक्षालाई हराभरा गराउनुपर्छ भनेर रात दिन एक बनाएर लाग्नु भएको छ। तपाईँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी कञ्चन गाउँपालिकामा पछिल्लो समय हामी आइसकेपछि 620 जना शिक्षकहरू साथीहरूको, 30वटा विद्यालयका शिक्षक साथीहरूको थुप्रै अलग अलग समस्याहरू रहेछन्। कसैले 8,000 रुपियाँ महिनामा मासिकमा 8, 4, 6 घन्टा पढाउनुहुन्छ, कसैले 12,000मा पढाउनु भएको छ, कसैले 17,000मा पढाउनु भएको छ। शिक्षक साथीहरूको पनि थुप्रै खालका प्रकृतिहरू खाले शिक्षकहरू हुनुहुँदो रहेछ। यो बुझ्ने अवसर प्राप्त गर्दा हाम्रा विद्यार्थीको भविष्य तपाईँहरूको हातमा छ भनेर हामीले पठाइरहँदाखेरि तपाईँको भविष्य कसको हातमा छ, तपाईँले ती परिश्रमले तपाईँको घर चलेछ कि चले छैन भन्ने कुरा कञ्चन गाउँपालिकाको शिक्षा समितिमा बहसको सुरु भएको छ। तपाईँहरूको योगदानको हामी उच्च कदर गर्न चाहन्छौँ। तपाईँहरूको हातमा हाम्रो भविष्य छ, हाम्रो अभिभावकको भविष्य छ, यी साना साना बालबालिकाको भविष्य छ। कतै पनि नडगमगाउनुहोस्। तपाईँले आर्थिक रूपमा थोरै पारिश्रमिक प्राप्त गर्नु भएको होला, तर शैक्षिक रूपमा र सम्मानको रूपमा कसैले प्राप्त नगर्ने त्यो सम्मान प्राप्त गर्नु भएको छ, त्यो धर्म गर्नु भएको छ, त्यो खालको योगदान गर्नु भएको छ। त्यस कारणले तपाईँहरूप्रति हार्दिक हौसला प्रकट गर्नको लागि पनि म यो कुरा राख्न चाहन्छु। खास गरी हामी कञ्चन गाउँपालिका रूपन्देहीको पश्चिम भेगमा रहेको रूपन्देहीका एउटा विगत मध्येको एउटा कञ्चन गाउँपालिका पर्छ। यो कपिलवस्तुसँग जोडिएको पालिका पर्छ। यहाँका विद्यार्थी अभिभावकहरू आर्थिक रूपले हामी जति सम्पन्न हुनुपर्ने थियो त्यो छैनौँ, तर सम्पन्न नभए पनि हाम्रो कुनै पनि त्यो हाम्रो केही पनि सम्पत्ति छ भने त्यो ज्ञान हो। त्यो ज्ञान हासिल गर्नको लागि हामी विद्यालय जान जरुरी छ, हामीले पढ्न जरुरी छ, हामीले शिक्षा आर्जन गर्न जरुरी छ। त्यस कारणले गर्दा यहाँका राजनीतिक दलका साथीहरू, यहाँका पत्रकार साथीहरू, यहाँका प्रहरी प्रशासनका साथीहरू तथा थुप्रै सङ्घ संस्थाले कञ्चन गाउँपालिकाको शिक्षाको मुहान, शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ भनेर विभिन्न थरीका विभिन्न कोणबाट अगाडि बढिरहेको कुरा पनि म जानकारी गर्न चाहन्छु। साथै उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी बदलिँदो परिस्थितिमा छौँ। बदलिँदो परिस्थितिमा शिक्षाभन्दा अरू कुनै पनि शक्ति, कुनै पनि धन हामीमा छैन। त्यो धन प्राप्त गर्नको लागि आज ज्ञानको जरुरी छ। त्यो ज्ञान दिनको लागि 30वटा विद्यालय मध्येमा 19वटा सरकारी विद्यालय छन् भने 11वटा सामुदायिक विद्यालयहरू छन्। ती पनि एकमा एक, एक से एक राम्रा विद्यालयहरू छन्। हाम्रा विद्यालयमा लुम्बिनी ज्ञान निकेतनमा साइन्सको विषय पढाइ हुन्छ भने हरैयामा हाम्रो कम्प्युटर साइन्स पढाइ हुन्छ। हरैयाले रूपन्देहीको अहिलेको गत सालको आर्थिक एसई परीक्षामा प्रथम स्थान हासिल गर्न सक्यो। यो हाम्रो कञ्चन गाउँपालिकाको गर्वको कुरा हो। त्यहाँको शिक्षकहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कञ्चन गाउँपालिका साबिक रुद्र रूपन्देही गजनीमा रहेको नमुना प्रगति माध्यमिक विद्यालय नेपालको एउटा नमुना प्रगति माध्यमिक विद्यालय हो। त्यस कारणले त्यहाँ पनि मानव विज्ञान संकाय व्यवस्थापन एजुकेसन थुप्रै पढाइ हुने विषयहरू छन्। गजनी स्कुल त्यस्तै हाम्रा अध्यक्षज्यूहरू, पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष पढेको स्कुलहरू छन्। त्यस कारणले गर्दाखेरि यो स्कुलको जगतमा यतापट्टि प्राइभेट सेक्टरमा पनि बुद्धदीप छ, जसले थुप्रै शैक्षिक हासिलहरू उपलब्धिहरू प्राप्त गरेको छ र हाम्रो कञ्चन गाउँपालिकालाई शानदार ढङ्गबाट नाम लिने उच्चारण गर्ने ठाउँमा पुर्याएको छ। भूपू सैनिक विद्यालय त्यस्तै छ, जसले टेरिया मगर जस्ता नेपाललाई विश्व सामु चिनाउने त्यो नामहरू प्राप्त गर्ने र हामीले गर्वका साथ बोल्ने ठाउँमा पुर्याएको छ। त्यसै गरी यही कञ्चन गाउँपालिकाबाट पनि थुप्रै साथीहरू, कलाकारहरू निस्किनु भएको छ, खेल जगतमा साथ दिनुभएको छ। हाम्रो यही रूपन्देहीको कञ्चन गाउँपालिकाको वडा नम्बर 4 को एउटा परिवार भाइले लुम्बिनी प्रदेशको फुटबल जगतमा गोलकिपरको भूमिका प्राप्त गर्नुभएको छ। यस्तै कबड्डीमा आफ्नो आफ्नो ठाउँमा अगाडि बढ्नु भएको छ। यो राष्ट्रपति रनिङ सिल एकैछिनमा मजाक गर्ने ठाउँ मात्र होइन, यसले हाम्रो जिन्दगी बनाउने ठाउँमा हामी उपस्थित भएका छौँ र छैठौँ कार्यक्रम हामीले भव्यताको साथ सम्पन्न गर्नको लागि आज उद्घाटन कार्यक्रममा रहेका छौँ। त्यसै गरी राष्ट्रपति रनिङ सिल जिल्लाको रूपन्देही जिल्लाको कार्यक्रम पहिलोचोटि कञ्चन गाउँपालिका 16वटा मध्ये पालिकाहरूमध्ये कञ्चन गाउँपालिकाले ल्याउने प्रयास गरेर थियो। अब यही 3 गतेदेखि, अब आउने 11 महिना 3 गतेदेखि धमियातालको खेल मैदानमा भव्यताको साथ प्रस्तुत हुने गइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हाम्रो कुनै सम्पत्ति छ भने त्यो पढाइ हो, पढाइभन्दा अरू कुनै केही कुरा छैन। पढ्नको लागि तपाईँहरू जति कसिनुहोस् कसिनुहोस्, आज तपाईँले रमाइलो गर्नुभयो भने जिन्दगीको कालान्तर पछिसम्म थुप्रै थुप्रै समस्याहरू भोग्नुपर्ने हुन्छ। त्यस कारणले यी कुराहरू राख्दै तपाईँहरूको यो खेल 3 दिने खेलमा तपाईँहरूले अनुशासित र धैर्य लगनशील भएर कार्यक्रमहरू सञ्चालन खेलमा सहभागी हुनुहुनेछ भन्ने कुरा व्यक्त गर्दै एकचोटि फेरि 14,300 विद्यार्थीहरू पढाउने यस कञ्चन गाउँपालिकाको शिक्षालाई जोड्ने साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै 620 जना शिक्षक जसले यहाँको विद्यालयका विद्यार्थीहरूको भविष्य बनाउनको लागि रात दिन एक बनाएर हिँड्नु भएको छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूप्रति आभार।
शिक्षक, सम्पूर्ण शिक्षिका साथीहरू र पत्रकार मित्र लगायत प्रशासन र यस विद्यालयमा हाम्रो यस आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण विद्यालयका प्यारा ससाना भाइ बहिनीहरू सम्पूर्णमा कञ्चन गाउँपालिका पाँचवटै वडाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णमा मैले नमस्कार गर्न चाहेँ। धेरै कुराहरू त हाम्रो प्रवक्ताजीले भनिसक्नु भएको छ, यसमा मैले धेरै कुराहरू लिएर समय नष्ट गर्न चाहन्न। मैले मात्रै के भन्न चाहन्छु भने कञ्चन गाउँपालिकाभित्रका यस सम्पूर्ण विद्यालयहरूबाट यहाँ यस प्रतियोगिता देखाउन यस फिल्डमा आउनुहुने सम्पूर्ण विद्यार्थी र यस फिल्डमा उपस्थिति गराएर यस खेलको अगाडि बढाउनको लागि ल्याइदिनु हुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई मैले धन्यवाद दिन चाहन्छु। मैले यसभन्दा अघिल्लो यस कार्यक्रममा पनि मैले यिनै कुरा राखेको थिएँ। हामी कञ्चन गाउँपालिकामा जनप्रतिनिधिको रूपमा हामी आइसकेपछि हामी कञ्चन गाउँपालिकाभित्रका सम्पूर्ण यी हाम्रा कर्णधार ससाना भाइ बहिनीको भविष्य हेर्नको लागि हामी आएका छौँ। त्यसकारणले मैले धेरै कुराहरू नभनिकन हाम्रा यो पाँचवटै वार्डभित्र पर्ने सम्पूर्ण विद्यालयबाट यदि कुनै खेल अथवा प्रतियोगितामा अघि बढ्ने अनि शिक्षामा अघि बढ्नको लागि चाहने हाम्रा यी भाइ बहिनीहरू घरमा आर्थिक कमजोरीको कारण कुनै पनि चिज उहाँहरूले लुकाएर उनीहरू बिग्रन नपाउन्, त्यसलाई प्रत्येक विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूले उहाँहरूको प्रतियोगिता र उहाँहरूको शिक्षा के कस्तो छ भनेर प्रत्येक वार्डमा उहाँहरूले उहाँको सबै डाटाहरू दिनुपर्छ र हामी कञ्चन गाउँपालिका र कञ्चन गाउँपालिका वडाले उहाँहरूको भविष्यलाई हामीले के सहयोग गर्नुपर्छ, कुनै पनि कन्जुसाइ नगरेर उहाँहरूलाई हामीले अघि बढाउनेछौँ भन्दै यस राष्ट्रपति रनिङ सिलमा हुने यो 4 दिनको कार्यक्रममा सबै यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, यहाँका पत्रकार, यहाँका सुरक्षाकर्मी लगायत सम्पूर्णले यसको सफलताको लागि सबै अगाडि सरेर यसलाई सफलता पारिदिनु हुनेछ भन्दै र विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन लिएर यस खेलभित्र प्रवेश गर्ने र हामीले कञ्चन गाउँपालिकाको राम्रो इज्जत दिएर पठाउनेछौँ भन्दै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा शब्दहरू यहीँ राखेँ। हस्, धन्यवाद, नमस्कार।
सजन के हो जा तू सजना।
र भाइ बहिनीहरूलाई हामी शिक्षाबाटै हामी खेलकुद र हाम्रा सबै कुराहरू शिक्षाबाट जान्छ। हाम्रो शिक्षा भनेको एउटा यो शिक्षा भनेको हाम्रो एउटा कञ्चन गाउँपालिका मात्रै नभएर देशको लागि हित हो। र यहाँ मात्रै कञ्चन गाउँमा भाइ बहिनीहरूलाई म के आग्रह गर्छु भने कञ्चन गाउँमा मात्रै खेल्ने होइन, हजुरहरू पनि विदेशमा गएर हाम्रा यो कञ्चन गाउँपालिकाको नाम राख्नुहुनेछ भन्ने पनि हामीले यो इच्छा राख्छौँ। र हजुरहरू पनि यो कञ्चन गाउँपालिकालाई नाम राख्नुहुनेछ भन्ने आग्रह हामीले विश्वास गर्छौँ। र आउने दिनमा पनि अहिले हाम्रो क्रिकेट खेलाडीहरू अन्तर्राष्ट्रिय खेल खेलेर आउनुभयो र उहाँ नजिते पनि कमसेकम हाम्रो अन्तर्राष्ट्रिय खेल त खेल्न पाउनुभयो। उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा यस्तै गरी हजुरहरूले राम्रो तरिकाले खेल्नुहोला र यहाँ हाम्रो कञ्चन गाउँपालिका मात्रै नभएर अन्तर्राष्ट्रिय देशमा भएको पनि खेल्नुहुनेछ र हाम्रो काम कञ्चन गाउँपालिकाको नाम राख्नुहुनेछ भन्दै म शुभकामना दिँदै म मेरा दुई शब्द यहीँ अन्त गर्छु। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कञ्चन गाउँपालिकाद्वारा आयोजित छैठौँ राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिताको यो उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, मञ्चमा बस्नुहुने विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण अतिथिगणहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, सबैप्रति म नेकपा एमाले कञ्चनको तर्फदेखि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज कञ्चन गाउँपालिकाले आयोजना गरेको यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता भव्यताका साथ सफल होस्, आफ्नो उद्देश्य प्राप्तिमा त यो सफलतामा पुगोस्, म यो शुभकामना दिन चाहन्छु। हाम्रो विगत 5 वर्षदेखि लगातार यो कार्यक्रम हुँदै आइरहेको छ। हामीलाई यसमा विभिन्न तिता मिठा अनुभवहरू पनि छन्, कतिपय अवस्थामा नमिठो लाग्ने क्रियाकलापहरू पनि हामीले देखेका छौँ। यो सबै कुराहरू अब नभएर यो असाध्यै राम्रो अनुशासित ढङ्गबाट एउटा मित्रतापूर्ण किसिमबाट यो कार्यक्रमको सफलतामा टुङ्गिनेछ र सबै प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रतिस्पर्धा गरेर यहाँबाट बढीभन्दा बढी मेडलहरू जितेर जाने र यो रनिङ सिल्डलाई लैजानका लागि सबै विद्यालयहरूले उत्तिकै मेहनत गर्नुहुनेछ। यहाँहरू सबैलाई सफलता प्राप्त होस्, म यो शुभकामना दिन चाहन्छु। हामीले हाम्रा विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको चाहिँ विकास गर्नका लागि, त्यो बाहिर ल्याउनका लागि धेरै क्रियाकलापहरू गर्नुपर्ने अन्तर्गतको एउटा काम चाहिँ यो हो। अहिले जमाना फेरिएको छ, पुरानो तरिकाबाट हामी अगाडि बढ्दा हामीले अहिलेको अन्तर्राष्ट्रिय दुनियाँमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। सूचना प्रविधिले हामीलाई दैनिक जस्तो चाहिँ नयाँ नयाँ परिवर्तनहरू ल्याएको छ, विश्व बदलिएको छ। हामी बदलिँदो परिवेश अनुसार हामी चल्न सकेनौँ भने, तदनुरूपको नीति तय गर्न सकेनौँ भने र हाम्रो शिक्षा क्षेत्रलाई पनि त्यो अनुरूप लैजान सकेनौँ भनेदेखि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। अहिले एआईको जमाना आएको छ, रोबोटले काम गर्न थालेको छ। अहिले मैले अस्ति देख्दै थिएँ भारतीय टेलिभिजन आज तक भन्ने टेलिभिजनमा एउटा एआईले तयार गरेको कृत्रिम मान्छे, कृत्रिम बौद्धिकता भन्छन् त्यसलाई, उसले समाचार वाचन गरेको मैले देखिरहेको थिएँ। अब समाचार वाचन पनि एआईले गर्ने, हरेक कुरा चाहिँ अब एआईबाट हुने, रोबोटबाट काम हुने, अब त हाम्रा रोजगारका अवसरहरू पनि एकदम कम हुँदै जाने अवस्था सिर्जना भइरहेको छ। त्यसो भएको हुनाले अब हामीले नयाँ ढङ्गबाट सोचेनौँ, हामीले विद्यालयमा यो पुरानै तरिकाबाट हामी लाग्यौँ भनेदेखि अब हामीले अबको परिवेशमा, अबको दुनियाँमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। सूचना प्रविधिले 15 दिन अगाडिको कुरा आज पुरानो भइसक्यो, आजको कुरा भोलि पुरानो हुन थाल्छ, यस्तो खालको अवस्था आइसकेको छ। त्यसो भएको हुनाले हामीले अब यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर अगाडि बढ्न जरुरी छ र हाम्रो कञ्चन गाउँपालिकाले पनि यो सबै कुरालाई मूल्याङ्कन गरेर एउटा शैक्षिक क्षेत्रको बारेमा एउटा नयाँ रणनीति तय गर्न जरुरी छ। एउटा गुरु योजना बनाएर हामी अगाडि बढ्न जरुरी छ। मैले बारम्बार भन्दै पनि आएको छु, अब कञ्चन गाउँपालिकाको शिक्षालाई कसरी लिएर अगाडि बढ्ने हो, कसरी हामी अगाडि बढ्दाखेरि अब हामी प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि जान सक्छौँ, त्यसको बारेमा एउटा नयाँ नीति तय गरेर हामी अगाडि बढ्न सकेनौँ। अहिले हामी जसरी चलिरहेका छौँ यही ढङ्गले अगाडि बढ्यौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसो भएर कञ्चन गाउँपालिकाले अब शैक्षिक क्षेत्रमा नयाँ ढङ्गबाट सोच्ने, नयाँ ढङ्गबाट यसको विकास गर्ने गरी हामी अगाडि बढ्न जरुरी छ। त्यतापट्टि नीति तय गरोस् भन्ने म यो अनुरोध गर्न चाहन्छु। हामीले अहिले पनि हामी देखिरहेका छौँ विभिन्न खालका समस्याहरू हामी कहाँ छन्। मैले अलि अगाडि एक दिन चाहिँ हाम्रो शिक्षा प्रमुख सरसँग मैले सोधेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रा 7वटा विद्यालयको तलबै रोकेका छौँ हामीले भनेर। अब 7वटा विद्यालयको तलब चाहिँ उहाँले किन रोक्नुभयो भन्दाखेरि चाहिँ अडिट नगरेका कारणले, समिति गठन गर्न अग्रसरता नदेखाएको कारणले हामीले 7वटा विद्यालयका टिचरलाई तलबै दिएका छैनौँ भन्ने जस्ता कुराहरू उहाँले गर्नुभएको थियो।
अब अहिले कति के भइरहेछ अहिले म।
शिक्षा खेलकुदसित सँगै गाँसिएको हुनाले यो छैटौँ राष्ट्रिय रनिङ्ग सिल्ड प्रतियोगिताले कञ्चनमा नयाँ उत्साह, नयाँ जोस, नयाँ जागर ल्याउनेछ भन्ने म आशा राखेको छु। म धेरै कुरा नभनिकन कञ्चन गाउँपालिकाले जुन लगातार अहिले छैटौँ वर्ष प्रवेश गरिरहेको छ यो रनिङ्ग सिल्ड प्रतियोगिता, यसमा स्वच्छ प्रतिस्पर्धा, सकारात्मक सोचका साथ खेलकुद र विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित, मर्यादित रहने वातावरण सिकाउन सबै तह तकमाबाट लाग्नुहुनेछ। अनुशासन नै विद्यार्थीको प्रमुख गहना हो। म सबै ठाउँ निगालेर हेरिराखेको छु। हाम्रो कञ्चन गाउँपालिका यति धेरै विद्यार्थीहरू छन्, सानो गाउँपालिका भए पनि यति धेरै विद्यालयहरू छन्। शिक्षकहरू कतै अपर्याप्त हुनुहोला, तर पनि कता कता कस्तो खड्किरहेको छ भने अनुशासनमा हामी धेरै पछाडि छौँ। अनुशासन बिना कुनै चिजको पनि प्रगति हुन सक्दैन, चाहे शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे खेलकुद क्षेत्र होस्, सबै कुरामा अनुशासन अगाडि रहन्छ। अनुशासनलाई सबैले विधि पद्धति, आफ्नो मर्यादा, सिस्टमबाट पालना गर्न सक्यौँ भने मात्र शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्र सफलतामा अगाडि बढ्नेछ।
छ र सुन्ने भन्दा पनि बोल्ने धेरै भयो जस्तो मलाई लाग्यो। कार्यक्रमलाई छिटो छरितो बनाउन मैले अनुरोध पनि गरेँ र म सर्वप्रथम यो राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता कञ्चन गाउँपालिकाले ढिलै भए पनि जुन आयोजना गरेर सम्पन्न गर्न गइराखेको छ, म धन्यवाद दिन चाहन्छु। यो भव्यताका साथ सफल होस्, यो शुभकामना पनि दिन चाहन्छु। र अर्को एउटा खुसीको कुरा, जिल्ला खेलकुद समितिलाई पनि म धन्यवाद दिन चाहन्छु, गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता जिल्ला स्तरको पनि यही कञ्चन गाउँपालिका वडा नम्बर 3 मा भव्यताका साथ सम्पन्न हुन गइरहेको छ यही 3 गतेदेखि, फागुन 3 गतेदेखि। र हाम्रो अवसर वास्तवमा हाम्रो कञ्चन गाउँपालिकाको सौभाग्य भनौँ, यो ठाउँमा जिल्लाभरिका विद्यालयहरू यहाँ आएर जुन खेल्ने र हामीले खेलाउने अवसर पाएका छौँ, यसमा खुसीको कुरा छ। र आउँदा दिनहरूमा पनि यस्ता सृजनात्मक रचनात्मक खेलहरूलाई अझै जोड दिएर अगाडि बढाउन मैले अनुरोध गर्दछु। र हामीले जुन सुरु गरेको प्रतिभा सप्ताह रहेको थियो, यसले विद्यार्थीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गर्ने कुराहरू रहन्छ। त्यसकारणले पनि आउँदा दिनहरूमा अझै यसलाई विद्यालय स्तरीय विभिन्न साहित्यिक खेलकुदहरू भयो, साहित्यिक कार्यक्रमहरू भयो, विभिन्न खेलकुदहरूको माध्यमबाट विद्यार्थीहरूको शारीरिक मानसिक विकासमा पक्कै पनि जोड पुर्याउनेछ। र गाउँपालिकाले विद्यालय क्षेत्रलाई बढी जोड दिएर, विशेष जोड दिएर, शिक्षालाई विशेष गरेर बढी प्राथमिकता दिएर अगाडि बढ्नेछ भन्ने शुभकामनाका साथ म पुनः यो खेल भव्य र सभ्यताका साथ सफल होस्, यही शुभकामना साथ मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
समय धेरै लामो भएको छ, पूर्ववक्ता साथीहरूले सबै कुरा राखिसक्नु भएको छ, त्यसकारण मैले यहाँ धेरै कुरा राख्न चाहन्न। हामीले कञ्चन गाउँपालिकामा धेरै कुराहरूलाई व्यवस्थित गर्ने क्रममा सुरुवाती चरणमा छौँ। सबै कुरा एकैचोटि नहुन सक्छ, तर पनि हामीले हरेकका प्लानिङहरू गर्दैछौँ। प्रथम पञ्चवर्षीय योजना हामीले निर्माण गरेर अब यही हिउँदे अधिवेशनबाट पास गरिसकेका छौँ र अब त्यसलाई कार्यान्वयनमा जाँदैछौँ भने शिक्षाको क्षेत्रमा पनि धेरैको चासो भएको छ। एउटा शिक्षाको योजना बनोस् भनेर हामीले 10 वर्षे एजुकेसन सेक्टर प्लानको तयारीमा छौँ। पहिलो प्रारम्भिक छलफलमा हामीले हाम्रा विद्यालयका सबै प्रधानाध्यापकहरूलाई, व्यवस्थापन समितिका अध्यक्षहरूलाई लगायत र शिक्षासँग सरोकार राख्नेलाई हामीले सुरुको प्रारम्भिक बेलामा छलफलमा राखेका थियौँ र ड्राफ्ट बन्दैछ, ड्राफ्ट कमिटीले ड्राफ्ट गर्दैछ र त्यो पहिलो प्रारम्भिक मसौदामा हामीले यहाँ कञ्चनमा नेतृत्व गर्नुहुने सबै राजनीतिक दलका नेताहरूलाई पनि राख्नेछौँ, यी सम्बन्धित क्षेत्रका सरकारवालालाई राख्नेछौँ, यहाँका बुद्धिजीवी र शिक्षा प्रेमीहरूलाई राख्नेछौँ र त्यसलाई व्यापक छलफल गरेर आगामी दिनमा कञ्चनको शिक्षा कस्तो बनाउने, कसरी अगाडि लैजाने भन्ने कुराहरू त्यहाँ छलफल गर्नेछौँ। त्यो प्रारम्भिक अवस्थामा भएको कुरा मैले यहाँ अवगत गराउन चाहन्छु। र अन्य कुराहरूमा पनि हामीले आवश्यकता अनुसार विभिन्न राजनीतिक दलहरूलाई इस्यु र एजेन्डागत रूपमा बोलाउने, हामी छलफल गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने गरेका छौँ र आगामी दिनहरूमा पनि ती कुराहरू हामीले जारी राख्नेछौँ, त्यसलाई निरन्तरता दिनेछौँ भन्दै आजको यस कार्यक्रममा यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुहुने, यसलाई शुभकामना प्रदान गर्नुहुने विभिन्न राजनीतिक दलका नेताज्यूहरू, विभिन्न संसदका प्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा विभिन्न शाखागत रूपमा कार्य गर्ने कर्मचारीज्यूहरू, यहाँ सुरक्षालाई ध्यान दिएर खट्नुहुने सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण प्रतिनिधिहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू, विद्यालयका अध्यक्ष तथा शिक्षकहरू, विद्यार्थी भाइबहिनीहरू, यो खेलमा निर्णायकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण एम्पायर लगायतका त्यसका सहजीकरण गर्ने समितिका साथीहरू, सम्पूर्ण यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न उद्घाटन सत्रसम्म सहयोग गर्नुहुने र यसको अन्तिम समापन सत्रसम्म खट्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै र यो कार्यक्रम राम्रोसँग भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ र हामीले समापन सत्र पनि यसरी नै सञ्चालन गर्न सक्नेछौँ भन्ने अपेक्षा राख्दै पुनः सम्पूर्णलाई धन्यवाद दिँदै मैले मेरो भनाइ र आजको यस उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय नेपाल।